यो प्रतिशोधपूर्ण घर पक्राउको विरोधमा काठमाडौँको चाबहिलमा नेकपा एमालेबाट विरोध प्रदर्शन हुँदैछ।
चाबहिल चोकमा छौँ। अहिले हामी चाबहिल चोकमा छौँ। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण कमरेडहरूलाई चाबहिल चोकमा आइदिन हुन मैले अनुरोध गरेँ। यो 10 बजेसम्म हाम्रो यो विरोध कार्यक्रम हुनेछ। नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक बसिरहेको छ। त्यो बैठकले थप कार्यक्रम ल्याइसकेपछि फेरि अरू कुराहरू जे निर्देशन हुन्छ त्यो निर्देशन पालना हुनेछ। सम्पूर्ण कमरेडहरूलाई चाबहिल चोकमा आइदिन हुन मैले अनुरोध गरेँ। यो पहिलो होला सायद, यो विरोधको पहिलो कार्यक्रम भइरहेको छ। यो आउने क्रम जारी छ। हामी चाबहिल चोकमा छौँ, हामी चाबहिल चोकमा छौँ। तपाईँहरू सबैजना चाबहिल चोकमा आउन सक्नुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पूर्व प्रधानमन्त्री कोहरा बारेको आज 2 दिनपछि उहाँहरू खुला भएको अवस्थामा उहाँलाई आज बिहान हिजो रातिदेखि पक्रन पहल गरिराखेको थियो। यो विरोध कार्यक्रम नेपालका 77 जिल्लामा जिल्ला स्तरीय कार्यक्रम गर्न सक्नेछ। ल काठमाडौँ उठेको छ, ल काठमाडौँ उठेको छ। हामी काठमाडौँको चाबहिल चोकमा छौँ। शान्तिपूर्ण विरोध कार्यक्रम, शान्तिपूर्ण विरोध कार्यक्रम चाबहिल चोकमा, काठमाडौँको चाबहिल चोकमा भइरहेको छ।
शान्तिपूर्ण प्रतिशोध थुनछेकको विरुद्ध काठमाडौँको चाबेल चोकमा विरोध प्रदर्शन सुरु भइरहेको छ। काठमाडौँको चाबेल चोकमा आदरणीय न्यायप्रेमी नेकपा एमाले सम्बन्धित सम्पूर्ण कार्यकर्ताहरूलाई काठमाडौँको चाबेल चोकमा हुन गइरहेको विरोध कार्यक्रममा सहभागी हुन यो शान्तिपूर्ण कार्यक्रममा प्रतिशोधपूर्ण गिरफ्तारी बन्द गर भन्ने मूल नाराका साथ आज चाबेल चोकमा सबै कमरेडहरू आइराख्नु भएको छ। तपाईँहरू सबैजनाले आफ्नो जिल्लामा, 77 जिल्लामा तपाईँहरूले आफ्नो विरोध कार्यक्रम सञ्चालन गर्न सक्नुहुनेछ। काठमाडौँ चाबेल चोकमा छौँ हामी, काठमाडौँ चाबेल चोकमा छौँ।
एमाले काठमाडौँ जिल्ला कमिटीको आयोजनामा हुन गइरहेको शान्तिपूर्ण यो विरोध कार्यक्रममा सहभागी हुनुहोला। यो कार्यक्रम 10 बजेसम्म हुनेछ। हामी चाबेल चोकमा छौँ। सम्पूर्ण कमरेडहरू यो चाबेल चोकमा आइदिनु हुन अनुरोध गरी हामी चाबेल चोकमा छौँ।
चोकमा छौँ। यो प्रतिशोधपूर्ण, यो जुन प्रतिशोधपूर्ण कारवाहीको लागि, हक कपरको लागि नेकपा एमाले काभ्रे जिल्ला कमिटीको अगुवाईमा यो कार्यक्रम भइरहेको छ। प्रतिशोध राजनीतिलाई यो अन्त्य गरौँ भन्ने मूल नाराका साथ सबैजना अहिले चाबेल चोकमा छौँ हामी।
सक्ने बेला भयो नि त। सकिने कार्यक्रम सकिने बेला भयो नि त।